चाहिँ हामीले शिवरात्रिको अवसर पारेर हामी केही जाने प्लान बनाएका छौँ। त्यो प्लानमा के के देख्न पाइन्छ भन्ने कुरा सम्पूर्ण भिडियो मार्फत देखाउन गइरहेको छु। अब त्यसको लागि चाहिँ म तयार हुँदैछु। जुन देख्न सक्नुहुन्छ कपालदेखि लिएर कपडा सपडा लगाएर टक्क तयार हुन लागिरहेको छु। अनि कपडा सपडा लगाएर तयार भइसकेपछि चाहिँ हामी यहाँबाट निस्किनेछौँ। अनि भैरवा हुँदै अनि त्यहाँबाट देवकोटा चोकदेखि हामी रामग्रामा स्तूपा जाने प्लान बनाइरहेका छौँ। त्यसपछि चाहिँ हामी बल्ल अन्य ठाउँमा टाइम रह्यो भने शिवालय मन्दिरदेखि लिएर अन्य ठाउँहरूमा पनि भ्रमण गर्ने प्लान गरेका छौँ।
राम्रो
अब कहाँ भइन्छ, अब म चाहिँ निस्केर भैरवा पुगेँ, देवकोटा चोक पनि पुगिसकेँ। अब यो देवकोटा चोकदेखि थोरै साइडबाट लागेर सिधै हामी जान गइरहेको छौँ। अब गइसकेपछि हामी चाहिँ यहाँ जुन यो चोकमा आइन्छ, देवकोटा चोकबाट सट्टा आएपछि यो चोकदेखि लेफ्ट साइड लगाएपछि सिधै गएपछि चाहिँ यो जुन बाटोमा देख्न सक्नुहुन्छ यो सिधै म जाँदैछु। यो चाहिँ थोरै देशी गाउँ पनि रहेछ, एकदम खुल्ला ठाउँ, आनन्द बस्नको लागि र अन्य कुराको लागि पनि एकदम आनन्द लाग्ने ठाउँ।
खोलामा छ भन्छ, खोलामा
जहाँ यो ठाउँमा आइसकेपछि खुल्ला आनन्द, बाइक चलाउँदा पनि आनन्द आइरहेछ। त्यसै त आज शिवरात्रि, त्यसै पनि आनन्द आउने भयो। अनि अन्य कुरा पनि एकदम स्पेसल छ।
यही हो।
अनि देख्न सक्नुहुन्छ मैले बाइक चाहिँ यस्तो किसिमले चलाइरहेको छु, पछाडि अङ्कल हुनुहुन्छ।
रहेछ
अनि यो बाटो अब हामी चाहिँ जुन रामग्रामा स्तूपाकोमा पुगिसकेका छौँ। यो चाहिँ रामग्रामा स्तूपाको अगाडि चाहिँ यस्तो किसिमको बाउन्ड्री लगाएको छ। बाउन्ड्रीको वरिपरि मैले बाइक चलाउँदै दृश्य कैद गर्दैछु, जुन देख्न सक्नुहुन्छ वरिपरि चाहिँ यस्तो रहेको छ।
यही थुप्रो हो। के छ त यहाँ? केही देखिँदैन यहाँ।
अब यहाँ चाहिँ हामीले एकछिन टाइम बिताउँछौँ, जहाँ हामीले भिडियोदेखि लिएर फोटो खिच्ने प्लान बनाएर आएका छौँ।
के छ त यहाँ?
यो ठाउँ चाहिँ देख्दा यस्तो छ वरिपरिबाट। अब बिचमा चाहिँ थुम्को, बिचमा एउटा पिपलको रुटो, अनि त्यसको अब फेदमा चाहिँ एउटा लाइट बालेर विशेष किसिमको यसमा बुद्धलाई सम्झिने चलन रहेछ।
के छ त यहाँ?
अब बुद्धको के विशेष हो यहाँ त्यति मलाई जानकारी भएन, तर चाहिँ मैले यहाँ मौका मिल्यो भने कसैलाई सोध्नेछु।
केही पनि
अब बाइक चाहिँ मैले पार्किङमा राखेँ। अब बाइक पार्किङमा राखेर गेटमा चाहिँ अङ्कलको टक्कै एउटा फोटो लिइहालेँ। अब यो फोटो देख्न सक्नुहुन्छ, जुन रामग्रामा स्तूपा भनेर राखेको छ, त्यहाँ मेरो फोटो पनि लिइहालेँ।
आएको छ कि जम्मै
अब हामी चाहिँ भित्र जान्छौँ सँगसँगै।
ठाउँ त राम्रो
यहाँ भित्र चाहिँ विशेष त्यस्तो स्पेसल भन्ने केही छैन, त्यही थुप्रो हो।
खास चाहिँ उस रहेछ कि यो त
थुप्रोमा चाहिँ यहाँ खास चाहिँ बुद्धको एउटा जीवन कहानीसँग लिङ्क रहेछ। त्यसैले गर्दा यहाँ धेरै विशेष किसिमले संरक्षण गरिरहेको रहेछ। माथि काठहरूले टक्क बनाएर चढ्ने हिँड्ने डुल्ने ठाउँ बनाएको रहेछ। अब यहाँ चाहिँ फोटो हामीले एकछिन टक टक यस्ता किसिमका फोटो खिच्यो, अनि थोरै भित्र भ्लग भिडियो पनि बनाइहालेँ। अब यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यस्तो किसिमले सेल्फी गर्दा आएँ। अब अङ्कलले चाहिँ आफ्नै किसिमले भिडियो खिचिरहनु भएको छ। त्यस्तै मैले चाहिँ यहाँ भित्र यस्तो किसिमको खुल्ला चौर रहेछ, बस्ने अनि फोटो खिच्ने ठुल्ठुला क्यामेराहरू पनि रहेछन्। तिन क्यामेराहरूले यस्तो किसिमको ठाउँमा आफ्नै हिसाबले भिडियो खिच्दा रहेछन्। अब त्यहाँ चाहिँ मैले यस्तो किसिमले टक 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 सम्पूर्ण, अब अझै मैले स्ट्यान्ड लगेको थिएन, त्यसैले गर्दा भुइँमा यस्तै राखेर पनि थोरै भिडियो बनाइहालेँ। अब त्यसलाई पनि अब यसरी फोटाहरू अङ्कलको भिडियो फोटो टक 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 पारेँ दुई चारवटा। अनि त्यसै मार्फत मैले पनि थोरै स्ट्यान्ड राखेर भ्लग गरिहालेँ। अब यहाँ देख्न सक्नुहुन्छ वरिपरि यस्तो खुल्ला ठाउँ छ कि जुन देख्दाखेरि आनन्द आउनेदेखि लिएर हरेक कुरा हेर्दाखेरि यहाँ बसिरहँदा जस्तो एकदम एकान्त देख्दा एकदम स्पेसल।
भयो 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 कि
अब जुन टिकटक स्टारहरूलाई चाहिँ टिकटक बनाउनुको लागि यो ठाउँ चाहिँ एकदम बेस्ट देखेँ र म्युजिक सुटिङको लागि पनि मैले एकदम राम्रो देखेँ। अब यो ठाउँमा चाहिँ विशेष गरी बौद्धका जुन चेलाहरू हुन्छन् तिनीहरू आउने चलन रहेछ र भ्रमण गरेर जाने चाइना, बुटोल, नेपालदेखि र इन्डियादेखि लिएर हरेक ठाउँबाट रहेछ। अब मैले चाहिँ यहाँ सर भिडियो बनाउँदैछु। अब त्यस क्रममा कोही गुरु चेलाहरू आयो भने त्यसको पनि थोरै क्याप्चर लिनेछु। देख्दाखेरि यस्तो किसिमको छ आनन्द, बिचमा वरिपरि खोला नाला अनि वरिपरि त ताल छ। बर्खामा चाहिँ तालमा पानी हुन्छ होला सायद, अहिले चाहिँ तालमा पानी रहेनछ। अब यहाँ चाहिँ सर्लक्क मैले थोरै लिइसकेपछि यस्तो किसिमको पुरै काठै काठले बनाएको छ। जुन काठ चाहिँ देख्न सक्नुहुन्छ यस्तो किसिमको छ। वरिपरि यसरी सायद बर्खामा पानीले छुने भएर होला अलिकति हाइट गराएर यस्तो किसिमले गराएको छ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ वरिपरि यस्तो किसिमको पुरै गार्डनै गार्डन गार्डनै गार्डन छ, जुन गार्डनमा धेरैले सेल्फी फोटोदेखि लिएर क्यामेराहरू चलाइरहेका छन् अनि आफ्नो किसिमको पेसा पनि चलिरहेको छ यहाँ।
अब विशेष गरी यहाँ कुनै रोकटोक छैन। यहाँ सुरक्षाको लागि सेक्युरिटी गार्डहरूदेखि लिएर हरेक कुराको सुविधा रहेछ। यहाँ देख्न सक्नुहुन्छ वरिपरि चाहिँ यस्तो किसिमको एकदम बिचमा एउटा ठुलो रुख छ, त्यही रुखको फेदीमा चाहिँ पूजासुजा गर्दा रहेछन्, जुन बौद्ध धर्मावलम्बीहरूले आएर आफ्नै किसिमले गर्दा रहेछन्। अब यसको वरिपरि चाहिँ मैले थोरै फोटो खिचिहालेँ। एकछिन हामी बस्यो डुल्यो अनि त्यहाँको बारेमा थोरै बुझ्न खोजियो, तर बुझ्दाखेरि धेरै लामो प्रोसेस रहेछ, त्यसैले मैले धेरै झन्झट लिएन, आफ्नै हिसाबले रमाएँ अनि आफ्नै किसिमले फोटो खिच्यो। अनि त्यसै किसिमले हामी यहाँ निस्किन लाग्यौँ। क्यामेराम्यानहरू चाहिँ एकदम ठुल्ठुला क्यामेरा बोकेर आफ्नै हिसाबले फोटो खिच्नलाई बसिरहनु भएको रहेछ। यहाँ देख्दाखेरि एकदम ठुल्ठुला लेन्सहरू पनि देखेँ मैले, जुन मैले त धेरै सोधिनँ। अब यहाँ फोटोहरू चाहिँ एकदम स्पेसल स्पेसल खिचिरहनु भएको थियो, जुन क्यामेरा देख्न सक्नुहुन्छ एकदम ठुल्ठुला क्यामेराले। अब त्यसमा मैले पनि एउटा सेल्फी लिइहालेँ दुइटाको टक्क।
सोधा मलाई गाड छन् नि त्यसलाई सोधा मलाई।
वरिपरि हेर्न सक्नुहुन्छ, एकदम आनन्द लाग्दो ठाउँ छ, देख्न सक्नुहुन्छ। जुन तपाईँलाई पनि कुनै दिन मौका मिल्यो भने यहाँ चाहिँ अवश्य घुम्न आउनु होला, किनभने यहाँ चाहिँ नेपालको एकदम धार्मिक हिसाबले र पर्यटकीय हिसाबले चाहिँ एकदम राम्रो ठाउँ रहेछ।
बुढो
अब त्यहीँ हामी सरर घुम्यौँ, एकछिन रमायौँ, एकछिन देख्न सक्नुहुन्छ। म यस चाहिँ एकदम स्पेसल तरिकाले भ्लग सुट गर्ने कोसिस गरेँ, तर मैले चाहिँ जुन आफ्नो क्यामेरा लगेको थिएन, त्यसैले गर्दा सामान्यतया आफ्नै हिसाबले गरेँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ जुन क्यामेराम्यानहरूले चाहिँ ठुल्ठुला लेन्सले आफ्नै हिसाबले यस्तो किसिमले पुरा त्यहाँ फोटो खिचिरहनु भएको रहेछ। अब कसरी के लिनुहुन्छ त्यो चाहिँ मैले सोधिनँ, किनभने त्यहाँ मलाई त्यति आवश्यक पनि छैन, किनभने आफ्नै हिसाबले मोबाइल खिचिरहेको थिएँ। यहाँ चाहिँ म पुरा दियो बालिरहेको थिएँ, त्यो के हो कसो हो भनेर मैले बुझ्न थालिनँ। अब हामी चाहिँ सकेसम्म यहाँ थोरै फोटोसोटो क्याप्चर गरेर सानो सानो भिडियो खिचेर अनि हामी यहाँबाट चाहिँ अन्य ठाउँमा पनि जाने प्लान थियो, जुन ठाउँ अनुसार हामीले चाहिँ कुन कुन ठाउँ भ्याउँछौँ अब यहाँ चाहिँ निस्किहाल्ने भन्ने प्लान थियो। अब यहाँ चाहिँ थर्र हेर्दाखेरि यहाँ एउटा त्यो पुरै मैनबत्तीमा जुन दियो बालिरहनु भएको रहेछ। अब त्यस्तै गरी मैले पनि थोरै चाँडो फोटो लिइहालेँ। यहाँ चाहिँ मैले सरर हेरेँ, जुन यो चाहिँ म हो पुरा वरिपरि हेरेँ। वरिपरि हेर्दाखेरि यही क्रममा चाहिँ उताबाट जुन स्टुडेन्टहरू जुन बौद्ध धर्ममा पनि चाइनातिरबाट आउनुभएको रहेछ, यहाँ कुरा गरिरहेको मैले थोरै देखेँ। त्यही अनुसार मैले यताउति हेरेँ अनि दुई तिनवटा बस पनि त्यही क्रममा ढ्याम कि झ्याम आइहाल्यो, त्यहाँ आउँदै हुनुहुन्छ। उहाँहरूको पनि मैले पछि सर खिच्नेछु। अब यहाँ चाहिँ सर हेर्दाखेरि नर्मल्ली त्यस्तो विशेष केही मन्दिर सन्दिर केही देखिनँ, तर एउटा बुटमा यहाँ जे होस् ध्यान बसेको होला सायद, त्यही ध्यान बसेको आधारमा चाहिँ यहाँ संरक्षण गरिएको छ, जुन देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ सेल्फी लिँदाखेरि यसरी टक्क पारेर घुमाएर लिएको छ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ वरिपरि सर्लक्क पारेर पुरै लिएँ। यहाँ चाइनाबाट आउनुभएको छ, उहाँहरूलाई गाइड गर्ने इन्डियन गाइड पनि आउनुभएको रहेछ, जुन भिजिटरहरूलाई लिएर आउनुभएको। अब यहाँ चाहिँ मैले यस्तो यस्तो किसिमको फोटोहरू खिचिहालेँ, जुन देख्न सक्नुहुन्छ। यहाँ अरू क्यामेराम्यानहरूले पनि खिचिरहनु भएको छ। यस्तै यस्तै मैले धेरै भिडियो खिचेको छु, ती भिडियोमध्ये केही यहाँ मैले राखेको छु। अब मैले यहाँ अलिकति फोटो पनि खिच्ने भनेर टक्क फोटोको लागि के कसो छ भनेर यसो हेर्दैछु, कता सिनबाट मिल्छ, के कसरी मिल्छ हेरिरहेको छु। अब यहाँबाट चाहिँ मैले ठ्याक्क त्यही अनुसार माहौल मिलाएँ। त्यही क्रममा चाहिँ उताबाट चाइनाबाट सायद चाइना भन्दै हुनुहुन्थ्यो कि चाइनाबाट यसरी बौद्ध धर्म मान्नेहरू आइहाल्नुभयो। अनि उहाँहरूलाई गाइड गर्ने भिजिट गर्नेहरू पनि कुरो थिए, मैले त्यसैलाई टक्क लिइहालेँ। यहाँ चाहिँ दुईवटा गाडीमा आउनुभएको थियो र इन्डियन गाइड जुन इन्डियन एउटा भिजिटरहरूलाई लिएर आउने गाइड गर्ने मान्छे चाहिँ इन्डियन हुनुहुन्थ्यो। उहाँले सर घुमाएर लानुभएछ। उहाँले चाहिँ सकेसम्म सायद लुम्बिनी घुमाएर ल्याउनु भएको होला, लुम्बिनी हुँदै यहाँ लिएर आउनुभयो। अनि उहाँ यहाँबाट चाहिँ अब कता कता लानुहुन्छ उहाँले आफ्नो हिसाबले लानुहुन्छ। मैले चाहिँ यहाँ सर्लक्क टक्क वरिपरि गार्डनहरू पनि सर्लक्क खिच्ने प्रयास गरेको छु, जुन गार्डनमा चाहिँ सम्पूर्ण हेर्दाखेरि नर्मल्ली मान्छेहरू एकदम जोडी जोडी आउनुभएको थियो, आफ्नो हिसाबले रमाइरहनु भएको थियो। यहाँ चाहिँ मैले थोरै ड्रोन सट लिएको थिएँ, त्यो ड्रोन सट थोरै राख्न थालेँ, जुनमा देख्न सक्नुहुन्छ। त्यो यहाँ रामग्राम चोकको सम्पूर्ण डिटेलमा सम्पूर्ण कुरा यहाँ देखाएको छ, जुन स्तूपाको माथिको सिन यस्तो किसिमले देखिन्छ।
त्यसको वरिपरिको भाग देख्न सक्नुहुन्छ, जुन पछि तालको अवस्थामा यस्तो किसिमको पानी रहेछ। उताबाट हेर्दाखेरि सुक्खा छ, जुन मैले देख्न सक्नुहुन्छ। ड्रोनबाट माथिबाट हेर्दा चाहिँ यस्तो किसिमको पानी भरिएको रहेछ, जुन पानीले वरिपरिबाट घेरेको र बिचमा स्तूपा रहेको रहेछ। अनि यसको वरिपरिको भाग चाहिँ एकदम खाली छ, तर यहाँ ठुलो भावी प्रोजेक्टको लागि डिजाइन भइसकेको छ। केही समयमा नयाँ प्रोजेक्ट अनुसार एकदम ठुलो मन्दिर बन्ने र त्यसको वरिपरि मूर्तिहरू बन्ने प्लान पनि यहाँबाट थाहा भयो। त्यही अनुसार मैले ड्रोन सट लिँदा चाहिँ बाहिरको एकदम भ्यू चाहिँ एकदम राम्रो रहेछ, जुन हामीले त्यहाँ प्रत्यक्ष रूपमा हेर्नुभन्दा माथिबाट हेर्दा चाहिँ जुन
अब यहाँबाट चाहिँ हामी अर्को ठाउँमा जाने प्लान गरियो र त्यही अनुसार हामी यहाँ निस्केर त्यसैको साइडमा एउटा ताल रहेछ, त्यही तालमा पनि थोरै भिजिट गरिहाल्यो र दुई चारवटा फोटो पनि खिचिहाल्यो।
ड्रोनबाट हेर्दा चाहिँ यस्तो किसिमको राम्रो देखिँदैछ। यो बाटो खोल्दाखेरि त तुरियो होला कि।
अनि त्यहाँबाट हामी निस्केर त्यहीँ थोरै पर चाहिँ बुद्धको स्तूपादेखि लिएर यस्तो किसिमको मन्दिर रहेछ र त्यहाँ स्तम्भ पनि रहेछ, जुन हरेक बुद्धको स्थलमा त्यो स्तम्भ रहेको छ। त्यहाँ स्तम्भ पनि हेऱ्यो अनि त्यहाँ थोरै भिजिट गरियो, फोटोसोटो खिच्यो अनि यस्तो किसिमले टक्क सानो सानो भिडियो बनाइयो। अनि त्यहाँबाट पनि हामी निस्केर अर्को ठाउँ जान्छौँ, जुन शिवालय मन्दिरमा पनि हामी पुगिसक्यौँ। यो वरिपरि एकदम मेला लागेको रहेछ। त्यो मेलाहरूमा हाम्रो बाइकहरू पनि त्यहाँ पार्किङ गरियो, बाइक पार्किङ गरेर यो मेलाभित्र हामी छिर्यौँ। अब यो मेलामा चाहिँ के के छ भन्ने कुरा चाहिँ अब हामी भित्र गएर हेर्नेछौँ। अब यहाँ चाहिँ सर्लक्क हेर्दाखेरि बेरी सेरी बनेको एकदम मिठो मिठो परिकारहरू बनेको। यो खास मेला चाहिँ अरू केही होइन कि यो शिवरात्रिको विशेष मेला रहेछ। त्यहीँ शिवरात्रिको मन्दिर रहेछ, यहाँ शिव मन्दिर, त्यहीँ अगाडि यस्तो किसिमको मेला रहेछ। त्यहाँ रामायण भागवत कथा पनि चलिरहेको थियो, जुन कथाभन्दा पनि एउटा एक्टिङ गरेर नाटकै चलिरहेको थियो। त्यहाँ चाहिँ यस्तो किसिमको भिडभाड बहुत हुँदै थियो। हामी चाहिँ अलि चाँडै गएको हुनाले कम थियो र बिस्तारै बिस्तारै थपिने क्रम बढी थियो। यहाँ कहीँ पनि कम भन्न मिल्दैन कि यत्रो पुरै डाँडो पुरै ढाकेको छ। यो जुन चौर देख्न सक्नुहुन्छ मान्छेको जनता, यो यहाँ चाहिँ नाटक सुरु भइरहेको रहेछ। त्यो नाटक पनि हामीले सर हेरिहाल्यो। अनि त्यसपछि चाहिँ हामी मन्दिर जाऊँ, आज शिवरात्रिमा त दर्शन गर्नैपर्छ। अनि त्यसै पनि हामी व्रत बसेका, व्रत खाली पेट नै हिँडिरहेको थियौँ। हामीले चाहिँ केही नखाने भन्ने प्लान थियो। अब मन्दिरभित्र हामी छिर्यौँ। यो गेटमा एउटा छट्ट छिर्दा चाहिँ मन्दिर एकदम ठुलो रहेछ। भित्र चाहिँ मैले सोचेभन्दा ठुलो रहेछ। जुन मन्दिरमा हेर्दाखेरि भर्खरै महायज्ञ पनि लागेर सम्पन्न भएको रहेछ। र साथै यहाँ एउटा बुट्टामा ठ्याक्क पूजासुजा हुँदो रहेछ। बुद्ध पुरा शिवलिङ्गदेखि लिएर दुर्गा मन्दिर, हनुमान, यहाँ गोरुको जुन साँडे यहाँ पनि रहेछ, जुन शिवजीको बाण भनेर चिनिन्छ। अब यो साँडेलाई टक्क ढोगिदिएँ मैले सट्ट। अनि त्यसपछि साइडमा सर घुम्दै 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 गएँ, अगाडि गएँ। जुन शिव पार्वती सिद्धान्त एउटा बुटोमा पूजा गर्ने रहेछ। यो सट्ट वरिपरि हेर्दाखेरि यहाँ फेरि होम खाडी पनि रहेछ, जुन होम गर्ने ठाउँ। यो चाहिँ एकदम पुरानो, साइडमा पुरा तालसाल एकदम स्पेसल खाले रहेछ। लोहुरौली भन्ने एउटा एकदम प्रख्यातै मन्दिर रहेछ यो चाहिँ। सायद यसको पनि विशेषता ठुलो हुँदो, मैले धेरै बुझ्न चाहिनँ। अनि त्यहाँबाट चाहिँ हामी सर्लक्क घुमेर त्यहाँ पूजा गर्ने, नभए ढोक गरेर भए पनि निस्कौँ भनेर एउटा ढोक गरियो। अनि यहाँ ढोक गर्नको लागि आइयो। यहाँ जुन पिपलको फेदमा चाहिँ यस्तो किसिमले जल चढाउनेदेखि लिएर हरेक कुरा यहाँ विशेष चाहिँ यहीँ मान्दो रहेछ। यहाँ पनि दुई चारवटा फोटो खिचिहालियो। अनि त्यहाँबाट चाहिँ हामी थोरै थोरै गरेर बाहिर निस्किने प्रयास गरियो। यहाँ चाहिँ एकदम राम्रो रमाइलो मेला पनि लागिरहेको थियो बाहिर। त्यसै कारणले यहाँ हामी त्यहाँ दुर्गा मन्दिर, जुन यो दुर्गा मन्दिरको भित्र पनि हामी यसरी पूजा गर्न गयो। अनि टक्क मैले पनि पूजा गरेँ, सट्ट पूजाभन्दा पनि ढोक गरियो, सट्ट दुर्गा मन्दिरलाई सम्झाइयो। अनि त्यहाँबाट थोरै आशीर्वाद लिइयो। अनि मूर्तिहरूलाई हेरियो के कसो रहेछ त्यहाँ। शिव पुरा शङ्ख रहेछ, जिउँदो शङ्ख, त्यसलाई पनि हेरेँ मैले। अब यो जिउँदो शङ्ख सायद हिँड्थ्यो होला, मैले यसो उचालेर पनि हेरेँ तर धेरै चलाइनँ। अब चाहिँ यहाँबाट निक्लेर हामी चाहिँ बाहिर बाहिर अन्य मन्दिरमा जान्छौँ, जुन चण्डिका मन्दिर भनेर रहेछ। यो चण्डिका मन्दिर यहाँ चाहिँ सायद प्रसादको लागि यत्रो चामल जम्मा भएको रहेछ। यो धेरै अगाडि आएर माघीको लागु भएर होला। अब यो गणेश मूर्ति बाहिर यति ठुलो रहेछ, गणेश मूर्ति बाहिर सट्ट पुरा माथिबाट छाना लगाएर राखेको रहेछ। यहाँ चाहिँ शिवलिङ्ग छ, जुन यस्तो किसिमले जलधारा बहिरहने रहेछ, यो पनि हेरिहालेँ।
अनि त्यहाँ पनि गएर थोरै दर्शन गरिहालेँ मैले। अब सट्ट यहाँबाट निस्केर चाहिँ म अब वरिपरि हेर्छु। यो मन्दिरको सट्ट साइडमा ताल पनि छ। त्यो ताल हुँदै म चाहिँ तालमा पनि यसो पहिला अङ्कलले दर्शन गर्नुभयो, त्यसपछि चाहिँ मैले यस्तो किसिमले जल अभिषेक गरेँ। जुन देख्न सक्नुहुन्छ यो जल चाहिँ एकदम स्पेसल शिवकै बाउबाट निस्केको जस्तो लाग्यो मलाई। त्यही भएर मलाई चाहिँ बहुत आनन्द फिल भयो यो जल अभिषेक गर्दा, जुन देख्न सक्नुहुन्छ। अब यस्तै गरेर चाहिँ हामी यहाँको सम्पूर्ण दर्शन गरेर चाहिँ हामी यहाँबाट पनि अन्त पनि जाने भन्ने प्लान बनाइयो र यहाँबाट पनि हामी बिस्तारै बिस्तारै दर्शन गर्दै मूर्तिहरू, त्यहाँका स्तम्भहरू हेर्दै र त्यहाँका विशेष विशेष मूर्तिहरू हेऱ्यो। अनि यहाँ चाहिँ सम्पूर्ण हेरिसकेपछि हनुमानको पनि थोरै दर्शन गरिहालौँ, हनुमानको मूर्ति पनि खिचिहालौँ र यताउति हेरेर थोरै यहाँ दान पनि गर्नुपर्छ भन्ने किसिमले दान पनि गरियो। जुन यता दान यहाँ चाहिँ एउटा विशेषता चाहिँ मलाई के मन पर्यो भने मूर्तिमा पैसा चढाएको त्यति देखिनँ मैले, अनि सबै दान गर्ने बरु भनेर छुट्टै रहेछ, त्यो चाहिँ मलाई खुसी लाग्यो। अब यहाँ चाहिँ हामी निस्कियो, बाहिरको मेला पनि थोरै थोरै हेर्दै जान्छौँ। अब मूर्तिबाट जुन गेटबाट सट्ट म निस्केँ, बाहिर चाहिँ यस्तो किसिमको मेला छ कि मान्छेको जमघट चाहिँ बहुत ठुलो छ। यहाँ चाहिँ हरेक किसिमको खानेकुरादेखि लिएर सम्पूर्ण चिजहरू व्यापारमा आफ्नो आफ्नो हिसाबले बेचिरहनु भएको हो। यो भिड चाहिँ देख्न सक्नुहुन्छ, यस्तो भिड छ। जेरीहरू एकदम स्पेसल हेर्दा रङ्गी बिरङ्गी बनिरहेका छन्। तिनी जेरीहरूदेखि लिएर एकदम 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 रमाइलो भइरहेको छ। अनि त्यो अनुसार यहाँ देख्न सक्नुहुन्छ जुन खानेकुरा फलफुलहरू थियो। अब हामी चाहिँ अन्न नखाने भएर थोरै फलफुल लिजाउँ भनेर यहाँ थोरै स्याउ सुन्तला आँप सरी त्यहाँ अङ्गुर सङ्गुर ल्याइयो। अब त्यहाँबाट पनि निस्केर हामी चाहिँ यो एउटा घण्टाघरमा आयो, जुन घण्टाघरमा चाहिँ हामी भिडियो सिडियो लिग्यो अनि थोरै फोटो पनि लिग्यो। यो घण्टाघर चाहिँ चल्दो रहेछ, मैले चाहिँ देखाउन मात्रै हो कि भनेको, तर चल्दो रहेछ। हामी चाहिँ करिब 3 बजी चाहिँ यहाँ आइसकिएको रहेछ। अब यहाँ त्यहाँबाट पनि हामी निस्केर माथि एउटा चोकमा बुद्धको मूर्ति प्लस उस रहेछ, त्यहाँ पनि घुम्यो। अब त्यहाँबाट पनि निस्केर यहाँ कृष्ण धाम विकास समितिबाट बनेको एउटा ठुलो खाले कृष्ण मूर्तिमा आइयो। जुन कृष्ण मूर्ति देख्न सक्नुहुन्छ, पछाडि चाहिँ टक्क एउटा मौलोमा कृष्णलाई बाँधेको सम्पूर्ण कहानीलाई समेटेर एउटा मूर्ति बनेको रहेछ, जुन मूर्तिमा चाहिँ कृष्ण टक्क बाँधिएको देख्न सकिन्छ। यसमा पनि हामी थोरै फोटासोटा खिच्यो, भिडियो सिडियो खिच्यो। अनि त्यही अनुसार हामी सट्ट यताउति भिडियो लिँदै जाऊँ। यो घन्टी बनाएको रहेछ, तर घन्टी चाहिँ बजेन हौ।
सक्दैन यो
त्यही अनुसार हामीले बजायौँ तर बजेन। अब त वरिपरि हामी गऱ्यौँ। यता चाहिँ शिव मन्दिर पनि रहेछ, त्यही अनुसार यहाँ आजको शिवरात्रि भएकोले त्यही अनुसार कार्य भइरहेको रहेछ, त्यो हेऱ्यो।
त्यहाँ राखेँ।
अनि त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ अब चाहिँ लाग्नुपर्छ भनेर चाहिँ हामी यहाँबाट निस्किने प्लान बनायो। अनि हामी चाहिँ बिस्तारै बिस्तारै निस्क्यो, घाम पनि साइड साइडमा लागिसकेको थियो। अब हामी यहाँबाट निस्केर चाहिँ हामी चाहिँ यहाँबाट पनि अन्त पनि जाने भन्ने प्लान गरियो र हामी यहाँबाट पनि निस्केर अन्त जाने तयारी गर्न लाग्यो। अन्त चाहिँ हामी अब चाहिँ बुद्धको मावली गाउँ, जुन यो ठाउँ देख्न सक्नुहुन्छ, जुन गौतम बुद्धको मावली गाउँ आमा जन्मेको ठाउँमा हामी आइयो। यो चाहिँ बुद्धको मावली गाउँ भए पनि बुद्धको जीवन कहानीसित समेटिएको पनि यो त्यति विकास चाहिँ भएको रहन्छ, उत्खनन भएको छ तर पछाडि ढाकेर राखेको छ भन्ने एउटा गुरुको यहाँको बासिन्दाबाट थाहा भयो। अब यो मूर्ति चाहिँ यस्तो किसिमको पुराना पुराना यहाँ मौला जस्तो टाइपको मूर्ति रहेछन्।
एउटा गणेशको फोटो छ ए खाइहाल्नु एकछिन, खाइहाल्नु।
अब केटाकेटीले चाहिँ फुलफुल टक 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 टिप्ने खाने रमाइलो चाहिँ गरिरहने रहेछन्।
ए कति छ खाइहाल्नु,
अहिले चाहिँ शिव मन्दिरको रूपमा प्रसिद्ध गरेको छ।
पाएको खाइहाल्नु पर्छ।
अनि यहाँ मन्दिरभित्र चाहिँ पुराना एकदम पुराना पुराना किसिमका मन्दिरमा मूर्ति रहेछन्। सायद यो उत्खनन गर्दा निस्केको पछि बनाएको पनि हुनसक्छ। मायादेवी पूजा गर्ने मन्दिर भनेको छ। अब त्यही अनुसारको यहाँ भित्र मूर्तिहरू रहेछन्। अब यिनी मूर्तिहरूमा चाहिँ यस्तो किसिमको देख्न सक्नुहुन्छ। त्यही अनुसारको मूर्ति एकदम पुराना, अब कुन देवी हुन् भनेर त ठ्याक्कै चिनिन्न। अब हेर्ने हो भने यहाँ सूर्य देवी कुल मन्दिर जस्तो लाग्यो मलाई चाहिँ। यहाँ सूर्य देवताको विशेष मूर्तिलाई फोकस गरेर ठुलो भित्र चाहिँ ठुलो सूर्य मूर्ति बनाएको छ, सूर्यदेवको मूर्ति। अब साइडमा चाहिँ यत्रो शिवलिङ्ग छ, बहुत ठुलो ठुलो शिवलिङ्ग।
जुन देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ आज शिवरात्रि भएर विशेष किसिमको पूजा पनि भइसकेको रहेछ। वरिपरि हेर्न जान्थेँ, यहाँ चाहिँ एउटा पुरानो खाले होमखाडी टाइपको यस्तो किसिमको घर बनेको रहेछ। त्यहाँ के छ भनेर म हेर्न गएँ, भित्र चाहिँ त्यस्तो विशेष केही देखिनँ। अनि साइडमा चाहिँ एउटा दुर्गा मन्दिरको मूर्ति लिएर राखेको रहेछ। यहाँ चाहिँ विशेष त्यस्तो केही देखिनँ, खास चाहिँ यो होमखाडी नै बनाएको रहेछ पहिला चाहिँ। अब त्यहाँबाट पनि हामी सर्लक्क निस्कियो। अनि यहाँबाट निस्केर अब वरिपरि यसो सर घुम्दै घुम्दै जाँदा र बुझ्दै जाँदा यहाँ चाहिँ विशेष किसिमको एकदम आस्था र पुरानो भावना बोकेको मन्दिर रहेछ। अब देख्न सक्नुहुन्छ जुन मूर्तिहरू एकदम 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 पुराना, त्यसमाथि पनि अब यहाँ यताउति हेर्दाखेरि केही केही बुझाउँ बुझाउँ सुनौ सुनौ जस्तो रहेछ। अनि त्यही आधारमा चाहिँ मैले यहाँको स्थानीय बासिन्दासँग थोरै जानकारी पनि लिने प्रयास गरेँ र थोरै थोरै दुई चारवटा फोटो पनि लिएँ। यो स्थानीय बाजे चाहिँ अलिक कडा खाले रहेछन्। बाजेलाई पनि मैले यसो सोध्ने प्रयास गरेँ, तर बाजे गरेन। तर पछि चाहिँ बाजेले पुरै त्यहाँको बारेमा आफूले जाने जति, आफूले बुझाउन सके जति भन्नुभयो।
के हो मन तपाईँहरू अघि नै सोधेको भए त्यही भएर सोधेको थिएँ।
अब यहाँ देख्न सक्नुहुन्छ बाजेले फटफट फट के भन्नुहुन्छ, थोरै उहाँको पनि कुरा सुनिहालौँ।
अब जान लाग्नुहुन्छ भन्नुहुन्छ फेरि आउँछ यहाँ मान्छे
होइन सर घुमियो, सर देखियो, तर यसको बारेमा थाहा भएन।
थाहा भएन। त त्यसैको लागि मैले सोधेँ, कसैले सोध्छ आएर तपाईँ पुरानो मान्छे के हो कसो हो। अब हेर्नु
हजुर।
यहाँदेखि यस्तो काटेछ, यहाँदेखि यो प्वाल यहाँसम्म आउँछ।
पाल्छ।
अब यो मेरो विचारमा मूर्ति नै कुदे होला जमानामा।
के ओखल ढुङ्गा हो?
योदेखि प्वाल पुरै यस्तो काटेछ।
ओखल ढुङ्गा त होइन? ए
अब यो पछि बनाएको हो। यहाँ त्यो बुटादेखि यता त्यस्तो खनेछ, यहाँ भित्र 5 फुट जति गहिरो खन्यो तल, त्यहाँदेखि यस्तो रानीहरू सिँगार पटार गर्ने घर छ, भवन उत्खनन गरेपछि पुरातत्व विभागले, अनि फेरि प्लास्टिक राखेर पुरेछ।
यहाँ यहाँ तल, ए यहाँ मुनि। ए अहिले फेरि टाल्यो। ए अँ
अब त्यस्तो छ यो पुरानो ढुङ्गाहरू। यी हेर्नु, यो मूर्ति जो कुद्दैन यो प्वाल छ नि, हेर्नु प्वाल छ नि, यो मूर्ति कुदेको जस्तो लाग्छ।
ए अँ अँ
यो साँचो होला जसले बनाएर त्यसमाथि के गरिन्छ नि, यहाँ सबै प्वाल छ यिनीहरू।
भन्ने किसिमले आएको हो।
त्यो कसम भन्दाखेरि मैले पनि त्यो त भनेछ नि कि तपाईँले सुन्नु, यहाँदेखि यसरी भनेपछि अब यो वास्तवमा बुद्धको तलै परेछ, तल छ के, किनभने उत्खनन गरेपछि थाहा भयो नि दरबार तल छ, यो पछि बनाएको। अब हेर्नुहोस्, यो सूर्यमुखी देवता हो, सूर्य लिएको भगवती, उसले चिन्ता आएको थियो, माइलो छोरो त्यसलाई सोधेको। अनि यो मूर्ति छ, यहाँ मूर्ति हेर्नुहोस् 8वटा रहेछन् सानो सानो। त्यहाँदेखि तपाईँको यहाँ चाहिँ घोडा हात्ती पहिला छ नि,
घोडा छ छ।
मुख्य रहेछ। अब बुद्धको जस्तो यो लाग्छ, एउटा चक्रमारी पारेर बसेको
उता अर्को छ।
हजुर।
अरू सबै देवी देवताकै रहेछ।
अरू कुन कुन देवता हुन् मैले पनि चिन्दैन, पढेको अब यो सबहरू पढेको त्यो
यो छ, यो देवताको जस्तो छ।
अरू अरू देवताहरू।
बाजेले आफूले जाने बुझेको जति सम्पूर्ण हामीलाई जानकारी दिनुभयो। र यहाँ स्तुपा रहेछ जुन पुरानो ढुङ्गाले एकदम ठुलो खाले स्तुपा रहेछ, तर भाँचेर टुटेर चाहिँ गइसकेको रहेछ। अब त्यसलाई पनि हामीले थोरै हेरिदियो। अनि बाजेले के भन्छन् भनेर यहाँ पनि फेरि बोलाएर सुन्ने कोसिस गरेँ, तर बाजेले अरू के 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 भन्नुभयो। अब चाहिँ यहाँ म चाहिँ यहाँ के देखेँ भने पिपलको फेरमा एकदम खाल्टो जस्तो देखेँ, त्यही भएर यहाँ दौड्दै आएँ हेर्न। यहाँ हेर्दा चाहिँ ठुलो खाल्टो रहेछ, तर यो चाहिँ इनार रहेछ, पुरानो टाइपको एकदमै एकदम पुरानो खाले यहाँ पानी पोखरी रहेछ, जुन देख्न सक्नुहुन्छ जराहरूले टक्क वरिपरि घेरेको अनि इँटा सिटा लाएर चट्ट राम्रो बनाएको रहेछ, तर पछि चाहिँ साफ गरेर चट्ट पारेको रहेछ। अब वरिपरि हेर्दा चाहिँ स्कुलहरू बनेको टक्क यस्तो किसिमको छ। यहाँ चाहिँ एउटा यस्तो उसमा पार्टीमा लेखेको रहेछ प्राचीन कुबा, जुन कुबामा चाहिँ पानी अलिअलि देखियो, तर भित्र के छ कसो छ त्यसो पुरै हेरेन। अब यहाँबाट चाहिँ हामी यस्तो किसिमले सरर हेरियो र त्यहाँ निस्केर हामी चाहिँ यहाँ ठुलो एउटा बुटमा आइयो, जुन बुट पनि एकदम यो
गौतम बुद्धसँगै जोडिएको ठुलो एकदम पुरानो रुख रहेछ। यो रुखलाई सट्ट हेऱ्यो अनि त्यहाँ पनि थोरै थोरै फोटो हेऱ्यो, थोरै भिडियोहरू बनायो। त्यहाँ अनुसार हामी त्यहाँबाट चाहिँ सम्पूर्ण त्यहाँका बुटोहरूको वरिपरि घुमेर त्यहाँका सम्पूर्ण कुराहरूलाई खिच्ने प्रयास गरियो। अब यहाँ चाहिँ बुटो हेर्दाखेरि एकदम ठुलो, एकदमै ठुलो, क्यामेरामा पनि नअट्ने खाले एकदमै ठुलो रहेछ। अनि त्यहाँबाट हामी आइयो। घरमा आइसकेपछि यसो फ्रेस भएर फेरि हामी शिव मन्दिर, घरको नजिकै एउटा शिव मन्दिर छ, त्यहाँ पनि गएर थोरै भिजिट गरिहाल्यो, त्यो दर्शन गरियो। अनि आज त व्रत भइ छँदै थियो, त्यही व्रत अनुसार हामीले शिवलाई सम्झाइयो, त्यहाँ पूजासुजा गरियो। अनि त्यहाँ चाहिँ भजन कीर्तन एकदम स्पेसल भजन कीर्तन लगाएको रहेछ, त्यहाँ थोरै हेऱ्यो। अनि एकदम भजनहरूमा नाचेको देखेर थोरै त्यहाँ पनि थोरै थोरै भिडियोहरू खिच्यो अनि फोटोसोटो खिचेर त्यहाँबाट पनि हामी निस्कियो भनेर हामी चाहिँ निस्किनुको लागि बाहिर निस्किन लागेको थियौँ। अब यहाँ चाहिँ बाहिर गेटमा चाहिँ शिवालय मन्दिर भनेको छ। अब यो जुन चाहिँ बुटोलमा रहेको छ, त्यहाँ फोटोसोटो हान्ने ठ्याक्कै यसको नामै।